लु गाइस, क्यामराम्यान त ह्यान्डसम लोर्के गाइस केटा है।
क्यामराम्यान यस्तो पो छ है।
ल साली नानी, ल welcome to London again.
हजुर।
कस्तो हुँदैछ त घुमाइ? You will be coming in my vlogs, okay?
Okay, no worries.
Yeah.
Yeah.
सानो पार्क भए पनि रमाइलो छ, राम्रो छ।
दामी छ, रमाइलो। तर आजको वेदर चाहिँ आज चाहिँ लक्की भयो है।
जो मोडल चाहिँ क्याट वक गर्दै हुनुहुन्छ, उहाँ चाहिँ स्पेनिस मोडल हो। हेलो, नमस्ते, तपाईँको नाम के हो?
हाई भनिदियो। नमस्ते गरिदियो। ना, मेरो जेनिस पोखरेल।
हजुर, शुभ नाम फेरि एकचोटि भन्नुहोस्। जेनिस पोखरेल हुनुहुन्छ उहाँ। ल
भिजिट भनेपछि त्यसै रमाइलो हुन्छ नि हौ।
त्यसै रमाइलो हुन्छ, त्यसो भए ल
तर रमाइलो माथि मौसमले पनि साथ दिएको छ आज चाहिँ।
मौसमले पनि साथ दिएको। ल गाइस, अहिले चाहिँ म लन्डनको क्यानरी वार्फ भन्ने ठाउँमा छु। क्यानरी वार्फको ठाउँ पनि यो चामलिङ बिल्डिङ यता यस्तो छ। ल यता गायिका सलोनी राई चाहिँ अब यो O2 एरिनामा कन्सर्ट गर्नेवाला छन्।
कन्सर्ट गर्न आउँदैछ है।
छोरीले कन्सर्ट गर्ला जस्तो छ त। ल फाइनली म चाहिँ O2 एरिनाभित्र पस्दैछु। अहिले चाहिँ यहाँ हेलो गाइस, दर्शक नमस्ते and welcome to my vlog again. आज म चाहिँ लन्डनको ग्रिनविच पार्कतिर छु अथवा ग्रिनविच अब्जर्भेटरी डेस्क, जहाँ चाहिँ एउटा संसारको ग्रिनविच टाइम यहाँबाट चाहिँ सुरु हुन्छ, स्टार्ट हुन्छ अथवा यहाँबाट चाहिँ डिभाइडेड हुन्छ। त्यो ठाउँतिर म तपाईँहरूलाई देखाउन गइरहेको छु। साथै यहाँको वरिपरिको पार्कहरू छ, रमणीय पार्कहरू छ, त्यो पार्कहरू तपाईँहरूलाई देखाउने छु। म चाहिँ अहिले मेरो ससुराबा अनि साली नानीलाई लन्डन ग्रिनविच पार्कतिर घुमाउनु ल्याइरहेको छु। अबको दृश्य अथवा अबको भिडियो तपाईँहरूलाई त्यतातिरको पनि देखाउने छु। बाबा, पहिला यो ठाउँमा आउनु भएन तपाईँ?
म आएको छैन यहाँ।
ए बा आउनुभएको रहेछ?
हजुर, नयाँ हो यो मेरो लागि।
ए बा आएको जस्तो लाग्छ त।
बाबा आउनु भएको होला।
ए ऊ तल मात्रै आएको छ बा।
होइन, बाबा चाहिँ कहाँ लग्यो हामीले?
ओके ल सबै first time welcome to my vlog again.
मेरो त first time. ए जय हालेर ल्याएको हामीले। ओके, धन्यवाद।
कस्तो हुँदैछ आज?
ए रमाइलो लाग्दैछ यो चाहिँ नयाँ ठाउँ।
घामले साथ दिएको छ जस आमा बाउ छोरीलाई, के भने
घामले साथ दिए पनि घाँस चिसै रहेछ।
चिसै छ तर पनि एटलिस्ट पानी परेको छैन होइन, नत्र यहाँ चाहिँ पानी पनि पर्छ अनि यतिको तातो पनि छ यतिको चाहिँ सधैँभन्दा।
तातो पनि छ हौ आज त।
ग्रिनविच अब्जर्भेटरी डेस्क चाहिँ मेन चाहिँ यता हो, यहाँभित्र चाहिँ र उ त्यो परतिर चाहिँ सबै म्युजियम छ। त्यहाँबाट चाहिँ संसारको होइन अब घडीहरू कसले पत्ता लगायो, कसले बनायो भन्ने कुरा यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यो भित्र गयो भने। तर हामी चाहिँ यो भित्र जाँदैनौँ। त्यहाँ चाहिँ विभिन्न किसिमको घडीहरू होइन, टाइम कसरी सुरु भयो भन्ने कुरो यो ठाउँबाट तपाईँलाई यो म्युजियमभित्र, यहाँभित्र म्युजियम जानु भने त्यहाँ थाहा पाउन सक्नुहुन्छ। तर अहिले चाहिँ हामी चाहिँ बाहिर बाहिर मात्रै घुम्ने, बाहिर मात्रै हिँड्ने प्लान छ। त्यस कारणले गर्दा हामी बाहिरतिर मात्रै घुम्छौँ। बाबा
घाममा हुँदैन, टर्क्यो।
हजुर,
यता आउनु यहाँ।
बेसरी घाम।
ल बाउ छोरीलाई मेरो भ्लगमा स्वागत छ। ल छोरीले चाहिँ आज के किनिदिने त बाबालाई?
खै स्पेसल छ त्यो, कहाँ भन्ने हुँदैन यस्तो।
घुमाउने मात्रै हो कि किनिदिनु हो?
आज स्पेसल घुम्ने डुल्ने खाने के के छ छ त नि।
बिस्तारो पछि
तर यो घामले आयो कि यता कस्तो घाममा उँभो भएको थियो।
घाम त अब भएकै त राम्रो त, घाम भएर त घुम्नु मजा भएर त बल्ल बल्ल होइन आएको, यसरी घुम्ने
मजाको।
अलिक तल चाहिँ झरेको भए हुँदो रहेछ।
वेदरले चाहिँ साथ दिएको हो कि, यसमा चाहिँ खुसी हुनुपर्छ क्या।
दामी भयो वेदर, समर जस्तै भयो है, कस्तो राम्रो।
साली नानी, ल welcome to London again.
हजुर।
कस्तो हुँदैछ त घुमाइ?
चस्मा छोडेर खत्तम भएछ।
हिजो अस्तिसम्म चाहिँ अलिकता गाउँ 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 घुमाइएको थियो होइन, आज चाहिँ सहर घुमाउनु ल्याएको छु।
बल्ल सहर आइयो।
अब सहर जस्तो लागिरहेको होला होइन। अब पारी हो त्यो एरिया, त्यहाँ पनि जान्छु, त्यसको फेदतिर है। खै यता यहाँ उभिनु त, म यहाँ एउटा फोटो खिच्छु।
त्यो निकाल्नु न बुढो, के अरे
के
यस्तो के सेल्फी गर्नु न।
यसो
कस्तो आएको घामले त भएन हौ, चस्मा पनि छोडेर आएर खत्तम भयो क्या।
नि त ल देखिरहेछ।
अब उता देखिरहेको कहाँ हेरेँ मैले, घाममै लागेको तपाईँले घाममै हेरेको जस्तै भयो।
ल ल गाइस, हामी चाहिँ अहिले चाहिँ यो ग्रिनविच पार्कमा आएका छौँ। अनि यहाँ पारीको सहर हेर्नुहुन्छ भने चाहिँ यो सहरलाई चाहिँ हामीले चाहिँ क्यानरी वार्फ भन्छ।
क्यानरी
अनि त्यहाँदेखि चाहिँ हामी तलतिर अहिले O2 एरिनातिर पनि जानेछौँ।
घाम छ कि।
जोस् तपाईँहरूलाई त्यताको पनि दृश्य अहिले देखाउने नै छु। ल तपाईँहरूले त्यहाँ देख्दै हुन्छ, ऊ मान्छेहरू चाहिँ त्यो ग्रिनविच मिन्स टाइममा चाहिँ त्यहाँ होइन फोटो खिच्दै भिडियो बनाउँदै बसिरहेको छ। त्यो खुट्टा वरिपरि रहेको छ, त्यो चाहिँ यता चाहिँ एउटा टाइम भने उता अर्को टाइम हो, त्यहाँ सुरु हुन्छ त्यसरी।
त्यस कारणले त्यो मान्छेहरूले त्यो एउटा एक्सपेरिमेन्ट अनि तपाईँ एउटा मेमोरीको लागि उनीहरूले क्याचअप गरिरहेको छ। यो चाहिँ म्युजियम हो। यहाँभित्र चाहिँ होइन संसारको घडीहरू कसले बनायो होइन, अनि टाइम कसरी सुरु भयो होइन, अनि कुन कुन घडी बनिएको थियो, संसारको सबभन्दा पहिलो घडी कुन हो, त्यो आदि इत्यादि यो घरहरूभित्र देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँभित्र चाहिँ टेलिस्कोपहरू पनि छ, ठुल्ठुलो टेलिस्कोपहरू पनि छ। अनि स्पेस कसरी हेर्थ्यो होइन, अनि टेलिस्कोपहरू कसले बनायो, कुन टेलिस्कोप भनेको र तपाईँले यहाँभित्र गएर हेर्नु सक्नुहुन्छ। त्यस्तो पनि छ यहाँभित्र। म चाहिँ पहिले गइसकेको छु, तर अहिले चाहिँ हामीसँग टाइम नभएको कारणले गर्दाखेरि हामी जानु सक्दैनौँ। टाइम हामीसँग एकदमै थोरै छ, थोरै समयमा धेरै चिज घुम्नुपर्ने छ। त्यस्तै छ है साथी यहाँको अहिलेको चहलपहल, यहाँको माहौल। विन्टरमा भए पनि एकदमै होइन चहलपहल देखिन सक्नुहुन्छ। मान्छेहरू थुप्रै नै आइरहेको रहेछ, थुप्रै मान्छेहरू चाहिँ आएर चाहिँ भिजिट गरिरहेको रहेछ। त मै अब निक्लेको छैन यो क्यामेरामा, क्यामराम्यान मान्छे आफै निक्लेको छैन है।
त्यही भएर निकालिदिएको त मैले। लु क्यामराम्यान यस्तो पो छ है।
लु गाइस, क्यामराम्यान त ह्यान्डसम लोर्के गाइस केटा है।
अँ
ल यतातिर लन्डनतिर घुमिरहेको छु, रमाइलो भएछ।
लु दामी वेदर छ है आज चाहिँ।
वेदर चाहिँ अनेस्टली मेरो बाबा र सालीलाई चाहिँ फुल्ली सपोर्ट गर्छ वेदरले, एकदमै घमाइलो भएछ। हुनु चाहिँ एकदमै के भन्छ, यो विन्टर समय हो, चिसो हुनुपर्ने, पानी पर्नुपर्ने, त आज चिसो पनि छैन, पानी पनि परेको छैन, घमाइलो भएछ। हल्का जाडो त छँदैछ, तर पनि मैले ज्याकेट लगाएर आइरहेको छु चट्ट होइन, बिग्रेको कोरियन भएर हिँडिरहेको छु। ल
तर आज ज्याकेट नलाउँदा पनि हुने खालको वेदर नै छ, त्यस्तो साह्रो त छैन।
तर ज्याकेट त लाउनै पर्छ, ज्याकेट नलाए त हुँदैन, जाडै छ है त।
लु हामी अब लागौँ है यति भन्दै ल
अब हामी चाहिँ अब पारीको त्यो सहरतिर हामी घुम्नु जान्छौँ।
यतातिर।
ल अब चाहिँ हामी चाहिँ यहाँको ग्रिनविच पार्क चाहिँ अब हामी घुमिसक्यौँ, एकछिन मात्रै देखाउनु मात्रै ल्याएको। अब हामी चाहिँ ब्याक टुतिर लन्डनतिर घुम्नु जाँदैछौँ है त।
हाम्रो डेस्टिनेसन अर्कै छ अरे,
ल अर्को डेस्टिनेसन हामी दुई तिनवटा ठाउँ जानुपर्छ आज, समय छोटो छ, 4 बजी रात पर्छ। त्यस कारणले गर्दा गाइस हामी होइन 3 बजीभित्रमा चाहिँ सबै घुमिसक्नुपर्ने छ। ल
हामीसँग टाइम छोटो छ है
ल
वेदरको कारण।
ल गाइस, अहिले चाहिँ म चाहिँ क्यानरी वार्फमा घुम्दैछु। म मेरो बाबा, ससुरा अनि साली नानी लिएर यता घुमिरहेको छु। बाबाको यो दोस्रो चोटि होइन? हजुर। ल यहाँको दृश्यहरू यस्तै छ। अनि यहाँ अलिकता घमाइलो छ आज, रमाइलो छ, यस्तै छ। हजुर हामी घुम्दैछौँ होइन बाबा?
हजुर।
अँ
त्यो राम्रो सफा दिन छ आज।
ल जोस् मौसमले साथ दिएको छ। यहाँ चाहिँ म धेरैचोटि नै आइसकेको छु अनेस्टली भन्दाखेरि, तर म यो ठाउँमा हराएको हराएकै हुन्छ। I don't know किन म अलिकता के भन्छ यो म्याप रिडिङमा चाहिँ अलिकति कमजोरी छु जस्तो छ। यो ठाउँमा चाहिँ निकै नै हराएको छु म। सबै के देख्यौ तिमीले?
यो
माछा? ल सबैले चाहिँ यहाँ चाहिँ खतरा वाइल्ड माछा देखेर वाइल्ड माछाको ऊ फोटो खिच्दैछ, भिडियो पनि खिचिरहेको छ।
खतरा वेदर छ।
त्यसै गरी बाउ छोरी पछाडि एकदमै ढिलो हिँडिरहेको छ। सबै ढिलो हिँड्ने भनेको सबैभन्दा अझ ढिलो दुईजना हिँडिरहेछ। ल यहाँ चाहिँ एउटा ठुलो माछा छ, वाइल्ड माछा समुद्रबाट ठ्याक्क निक्लिरहेको छ। अलिकता अलिकता तपाईँहरूलाई देखाउँ होला। बाबा यो माछाको अगाडि आउनुहोस्। ल रहेछ यहाँ माछा, ठुलो माछा रहेछ यहाँ, मजाले आर्ट होइन बनाएको छ। यो माछा बनाएको चाहिँ हेर्नुहोस् त, यो थोत्रा थोत्री टिन सिनहरू होइन, यो के भन्छ यो जरुकेनहरू सबै होइन, थोत्रो जरुकेनहरू थोत्रे के भन्छ त्यो सामानहरू जोडेर बनाउँदा यस्तो बनिँदो रहेछ है होइन, मजाले यो हुँदो रहेछ त नि।
थोत्रै उहरू कार्टुनहरूको उयो छ त,
ल हेर्नु त यो थोत्रा थोत्री सामान हेर न,
चप्पल जुत्ताहरू पनि बनाएको
त्यही त यसरी पनि मान्छेलाई कलात्मक तरिकाले होइन प्रस्तुत गरेर हुने रहेछ। ल हेर्नुहोस् त साथी हो, यो हामीले चाहिने बास्केटहरू होइन, उ त्यो जेरिक्यानहरू छ, जुत्ताहरू छ होइन, त्यस्तै गरेर तल हेर्नु चप्पलहरू छ, अनि त्यस्तै गरेर ड्रमहरू छ।
हरेक कुरा
यिनीहरूलाई नै बनाएर चाहिँ जोडेर चाहिँ एउटा वेल माछाको होइन बनाएको छ, के अरे एउटा आकृति बनाएको छ, साह्रै राम्रो लाग्यो।
दामी बनाएछ त।
ल खोइ यहाँ उता यहाँ खिचिदिन्छु तिमीहरूको फोटो। ल खै ल
तपाईँ गएर खिच्नु न, म बाबा आउनु।
लु बाबा जानुहोस् त त्यहाँ एकछिन। 1 2 3, thank you very much. एकछिन एकछिन एकछिन, आज यो गएपछि it's okay. So one more है, 1 2 3। ल ल अब यो ठाउँतिर घुम्यो। अब यता यता मुनि जाउँ होइन, यता उयो त उता त घुम्ने अलिकति छ, यता आउनु। यो चाहिँ मिस्टर राईको बिल्डिङ हो है, यो चाहिँ मेरै बिल्डिङ हो, यो चाहिँ चामलिङ राई केटाको बिल्डिङ हो। ऊ त्यो एउटा बान्तावाको बिल्डिङ हो, एउटा कुलुङको बिल्डिङ हो होइन, अनि यो चाहिँ साम्पाङको बिल्डिङ हो, अनि यो चाहिँ दुमीको बिल्डिङ हो। यो चाहिँ राईहरूको बिल्डिङ हो, यो चाहिँ सबै राईहरूको हो। यो साम्पाङ बिल्डिङ हो होइन, अनि उयो बान्ता बिल्डिङ, दुमी बिल्डिङ होइन, चामलिङ बिल्डिङ चाहिँ यो हो। यो ल आजको मेरो मोडलहरू यता आउनु त, यता सिधै सरर हिँड्दै गर्नु। ल ल अब गीत गाउँदै गर्ने होइन, गायिका पऱ्यो होइन, गायिका गीत त गाउँदै हिँड्नु पऱ्यो नि त।
सर कता हिँड्नु? के गीत गाउनु त यस्तो के अरे समुद्र क्षमा लिएर
ल समुद्र छेउमा गाउने त छालहरू ओ छालहरू भन्दै।
अलिकति चिरिप्प लाउन लाउँदै भए पो आउँथ्यो त गीत पनि।
ल हजुर यहाँ म यहाँ खिचिदिन्छु।
हाम्रो बनाइदिनु एउटा।
ल ल यस्तै छ अब यहाँको दृश्य चाहिँ। यहाँ पारी याच छ, त्यो याचमा चढेर सर्र जानु मन परेको थियो, तर अब के गर्ने, आज समय छैन। मैले भने अघि यो चामलिङ बिल्डिङ यता यस्तो छ। ल बान्ता बिल्डिङ मैले भने कता कता यता सबै यो राईहरूको भिलेज हो, यो राई गाउँ है, यो राई गाउँ केटा। यहाँ बस्नु त बा। ल ल आज चाहिँ अलिकता यहाँ चाहिँ घाम लागेको थियो नि त, अब त्यो अलिक हजुर यसरी घुम्नुहोस् है। ल
बाबा।
Con como árboles o cajas adentro y así se atasca.
छिटो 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 छिटो।
छिटो त्यो बिस्तारै हिँड्नुपर्छ। ल हाम्रो एउटा मोडल आउँदै हुनुहुन्छ, मोडल चाहिँ क्याट वक गर्दै हुनुहुन्छ, उहाँ चाहिँ स्पेनिस मोडल हो। अब युकेमा पनि मोडलिङ गर्दैछ। ल हेर अगाडि अगाडि पछाडि पछाडि हिँडिरहेको छ। ल अहिले चाहिँ तपाईँहरूलाई होइन मैले क्यानरी वार्फको दृश्यहरू देखाइरहेको छु, क्यानरी वार्फको वरिपरिको वस्तुस्थिति तपाईँहरूलाई देखाइरहेको छु। क्यानरी वार्फ चाहिँ एउटा यहाँको बिजनेस हब हो भनेर तपाईँलाई अघि पनि भनिरहेको छु। अघि तपाईँहरूलाई माथि ग्रिनविच पार्कबाट पनि तपाईँहरूलाई देखाएको थिएँ, त्यही सहर हो यो। अहिले चाहिँ यतातिर हामी घुम्नु आइरहेका छौँ र यहाँको दृश्यहरू अवलोकन गरिरहेका छौँ। यहाँको वस्तुस्थितिहरूलाई चाहिँ होइन हामीले अवलोकन गरिरहेका छौँ, रमाइलो गरिरहेको छौँ। यस्तै छ है गाइस। ल
भयो।
ल मोडल आउँदैछ फेरि अर्को मोडल, हुनु नसकेको मोडल त्यस्तै।
लास्ट।
पर यहाँको चाहिँ आज चाहिँ हामीलाई भगवान्ले साथ दिएकै भन्नुपर्छ, वेदरले साथ दिएकै भन्नुपर्छ होइन। यस्तो बेला पनि होइन यसरी घाम लागेर होइन, अनि पानी नपरेको हल्का मात्रै जाडो। जस मेरो ससुरा बाउ र साली नानी चाहिँ अलिकता धर्मात्मा नै छ। यदि धर्मात्मा नभए चाहिँ होइन सायद यस्तो घाम लाग्दैन थियो होला, रमाइलो हुँदैन थियो होला। तर धर्मात्मा भएर नै होला आज यसरी राम्रो वेदर भइरहेको छ। जे होस् कोही सक छैन, मलाई चाहिँ यतिको चाहिँ वेदरले फुल्ली साथ दिएको, वेदरले पुरा फेभर गरेको मलाई महसुस भइरहेको छ। ल यस्तै छ है गाइस, मान्छे अगाडि सुटिङ गर्ने सुटिङ गरिरहेको छ होइन, आफ्नो आफ्नो तरिकाले। ल सुटिङ हुँदैछ, सुटिङ हुँदैछ। अब यसरी घुमेर यस्तो यता जाने, उतिर घुमेर यस्तो जाने, उता उता पर उता घुमेर जाने। त्यहाँ सुटिङ हुँदै थिएछ होइन, अब यहाँ पनि सुटिङ हुँदैछ।
सुटिङै सुटिङ हुँदैछ।
ल nice to meet you my friend.
To meet you.
Where are you from?
Morocco.
Morocco.
Yeah.
Handsome boy.
Thank you.
So what's your name, my friend?
Anis.
Anish.
Yeah.
Oh, this is look like a Nepalese name.
Nepalese name? You're from Nepal?
Yeah, Nepali. Yeah, I'm from Nepal, and a lot of Nepalese boy have Anish name.
Really?
Yeah, they do. What's your short name?
Azuzi.
Okay, okay.
Morocco.
Short name is quite different to us. Okay, Anish is a very popular name in our country. Okay, nice talking to you. Yes, my channel name is Khagen Kahani.
Khagen Kahani?
Yeah, Khagen. Yeah, yeah. Now, guys, Khagen.
Okay.
Yeah, second one. Yeah, yeah, that's me. Okay.
Okay.
Well, finally, I've got a new subscriber here, my followers here. Okay, nice talking to my friend once again.
Okay.
Okay, you will be coming in my blogs. Okay, yeah.
Okay, no worries. Yeah.
Make sure you subscribe and like as well. Okay, and yeah, don't forget to subscribe my channel.
Okay.
Okay, there you go.
Subscribe.
Yeah, subscribe. Yeah, yeah.
Thank you. Have a good day.
And you, thank you. Bye bye. ल, अहिले चाहिँ हामी चाहिँ यहाँको क्यानरी स्क्वायरको क्यानरी वार्फ ट्रेन स्टेसनमा आइपुगेका छौँ। यहाँ चाहिँ ट्रेन स्टेसन हो। यहाँ मुनि चाहिँ तपाईँहरू जानुभयो भने चाहिँ अन्डरग्राउन्डबाट लन्डनदेखि अरू कुन कुन ठाउँमा जानुहुन्छ त्यता जान सक्नुहुनेछ। ल, यता पनि सुटिङ नै हुँदैछ।
ल जा उयो कफी खानु त्यहाँ जाडो भयो क्या।
ल, कफी खानु ल, यहाँ
मान्छे तपाईँलाई उ गर।
अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ हल्का हल्का तातो चिया खान्छौँ। अलिकता जाडो चिसो चिसो भएको छ, त्यस कारणले गर्दाखेरि हामी यहाँनिर पस्दैछौँ चिया कफी खाने ठाउँ। ए ल, कफी खाएर दुईजना निस्किँदैछ, बाबा पनि आउँदैन। हाँ,
झिलिमिली हुन थालेछ त यहाँ।
यहाँको क्यानरी वार्फ स्टेसनको यस्तै छ है। यता आउनु, अब उता जानुपर्छ।
हामी कहाँ जाने खगेन?
ल, यहाँ मुनि चाहिँ स्टेसन हो, वरिपरि सबै स्टेसन हो क्या। तिनवटा ठाउँ निक्लिन्छ, यहाँ निक्लिन्छ एउटा होइन, एउटा निक्लिन्छ, ऊ पर पनि निक्लिन्छ। ट्रेन।
तिनीहरूलाई ढाडो पनि हुँदैन। बाबा आउनु है त ल।
ल जाउँ, क्रस गरौँ।
ए लाउनु सक्दिनँ। कता खिचेको हो त?
हाँ,
कता चाहिँ खिचेको? हाम्रो खिचेको कि कसो?
खिच्नु त त्यतै खिचेको।
केटीको खिचेको कि हाम्रो खिचेको?
ल, अहिले चाहिँ अब यहाँ चाहिँ पुरै अब अहिले चाहिँ रुखहरू पनि म पहिला पहिला हामी हिँडेको यहाँ थाहा बिर्स्यौ आमासँग।
यो हो हामी हिँडेको त हो। राम्रो रहेछ। ए मेरो बाटो खिच्दैन, मेरो अँध्यारो आउँछ।
यहाँ चाहिँ फेरि पछि चाहिँ पुरा ऊ हुन्छ है, हरियाली हुन्छ पछि चाहिँ फेरि।
अँ है,
ल,
फोटो कि भिडियो दुइटै बनाइदियो।
पहिला पनि यो ठाउँमा मैले आएर भिडियो बनाएको छु। तपाईँहरूलाई पछि गएर समरको र विन्टरको तपाईँहरूलाई डिफ्रेन्ट के छ यहाँ भनेर देखाइदिन्छु है त पछि।
ल बाबा, यो ठाउँमा आउनु भएन पहिला यता त?
पहिला मलाई याद छैन।
याद छैन यता है?
बिर्से पनि होला।
बिर्सिनु भयो। ल हजुर, ल यहाँ चाहिँ पहिला चाहिँ एकदमै समरमा चाहिँ हरियाली हुन्छ। हरियाली अहिले भने चाहिँ पुरा पातहरू छैन, पात नभएको कारणले गर्दा चाहिँ अहिले चाहिँ अलिकता उजाड उजाड देखिँदो रहेछ है। त्यही ल, के हो दुईजना क्यामेरा घुमाएर आफू आफू घुमाएर। ल सानो पार्क भए पनि रमाइलो छ, राम्रो छ।
दामी छ, रमाइलो। तर आजको वेदर आज चाहिँ लक्की भयो है।
जोस् बाबा र सबै अलिकता उनी रहेछ, के भने धर्मात्मा रहेछ।
त्यो दामी भयो क्या। कस्तो नराम्रो हुन्थ्यो।
धर्मात्मा भएर नै अलिकता वेदर राम्रो भइरहेछ।
भाग्यमानी हो आज, हामी भाग्यमानी हो।
हजुर लु हेर्नुहोस्, चिन्डो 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 जस्तो लाग्यो। चिन्डोमा ज्यानकाजी घुमिरहेछ। हेलो केटा, हेलो केटा। ल यहाँ माथि चाहिँ उता हेर्नुहोस् भने सरर पर मिनु होइन, ट्रेन कुदिरहेको छ सरर त्यता भइरहेछ भनेदेखि यहाँ यस्तो छ। यहाँको वस्तुस्थिति एकदम रमाइलो छ है, रमाइलो छ। विन्टर भए पनि अहिले चाहिँ होइन मान्छेहरू चाहिँ निकै चहलपहल गरिरहेको छ, घुइँचो नै छ, यतिको मान्छे थुप्रै छ भन्नुपर्छ। लुकेर हेरे होइन मान्छे जताततै सलबलाइरहेको छ। यो जाडोमा होइन अथवा जाडो मौसममा पनि मान्छेहरू चाहिँ यसरी आएर रमाइलो गरिरहेको छ, घुमिरहेको छ। क्यानरी वर्फ हो होइन, यस्तै छ यहाँ।
बाबा जानु। तपाईँ मेरो खिच्दै त एउटा।
ल क्यानरी वर्फको अगाडि चाहिँ मेरो ससुराबाले पनि फोटो खिच्दै हुनुहुन्छ। देरिको
ल रेडी।
यही हो गाइस क्यानरी वर्फ। अहिले हामीले क्यानरी वर्फको दायाँ बायाँ होइन तपाईँहरूलाई देखाइरहेको छौँ। क्यानरी वर्फको दृश्य यस्तै छ। ल कुन चाहिँ मान्छेको कुन चाहिँ ल मन पऱ्यो त्यहीसँग टाँस्यो है, म केही पनि भन्दिनँ। अह निकै खतरा पो थियो यताको ल रिसा त उताको त।
हेर्दै गरेँ क्या ल। यता त रिसाएछ है, यतासँग यसो गर्दा उता रिसाएछ।
अँ ल ट्रेन आइरहेको छ हौ। ल ठ्याक्कै यति बेला चाहिँ यहाँ चाहिँ ट्रेन पनि आइरहेको छ ब्याकग्राउन्डमा, अनि भिडियो बनाउनु पनि फोटो खिच्नु पनि मजा आइरहेको छ। उता हाम्रो नेपाली बहिनी नै हुँदो रहेछ, खुसी लाग्यो लन्डनको यस्तो क्यानरी वर्फमा आएर नेपाली यसरी भेट्नु पनि खुसी लागेको छ। यता हाम्रो भाइ हुनुहुन्छ, भाइ welcome, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो निराजन सुवेदी।
हजुर ल सुवेदी भाइ, म खगेन राई। हजुर ल अहिले चाहिँ फेरि भाइको छोरा हो चाहिँ?
हजुर।
ए हेलो नमस्ते, तपाईँको नाम के हो?
हाई भनिदेऊ, नमस्ते गरिदेऊ। नाम के हो तिम्रो? तिम्रो नाम के हो भनिदेऊ त।
ल तपाईँ हुन्छ भाइजी, धेरै खुसी लाग्यो।
धेरै धेरै खुसी लाग्यो हजुरलाई पनि भेटेर है।
नेपाली मान्छे यसरी होइन विदेशको ठाउँमा आएर भेट्दा खुसी लाग्यो।
हो नि, बाहिरको ठाउँमा। हजुरको च्यानलको चाहिँ नाम खगेन कहानी है।
हजुर खगेन कहानी छ। हजुर भरै 2-4 दिन पछाडि म अपलोड गर्छु है यो भिडियो।
ए हुन्छ, म हेर्छु नि।
हजुर हजुर लु तपाईँको युके बसाइ शुभ रहोस्।
हुन्छ, हस् हस्। हजुरको पनि एकदमै।
अनि त सायद पर्मानेन्टै बस्नुहुन्छ कि अब फर्किन्छ नेपाल?
अब अहिलेसम्म त त्यस्तो फ्युचर प्लानिङ केही छैन, अब गर्दैछौँ, अब भाग्यले के के हुन्छ होइन।
हजुर के जे जे हुन्छ हुन्छ होइन।
जे
नेपाल चाहिँ हेटौँडा भन्नुभयो, कहाँ हाम्रो? हेटौँडा, हेटौँडा है।
हेटौँडा मेरो,
ल हुन्छ भाइजी, ल खुसी लाग्यो। हजुर शुभ नाम फेरि एकचोटि भन्नुहोस्।
मेरो जेनिस पोखरेल
जेनिस पोखरेल हुनुहुन्छ उहाँ। ल गाइस हामी युकेमा लन्डनको क्यानरी वर्फमा भेटेको छौँ, रमाइलो भइरहेछ होइन भाइजी?
वर्कमा छौँ हामी।
तर वेदरले आज साथ दिएको छ होइन?
एकदमै दामी। आजको वेदर एकदमै राम्रो क्या।
पर्फेक्टली एकदमै हामी भाग्यमानी रहेछौँ।
हो, अब ट्रेन पनि ठ्याक्क आयो, यो भ्यू चाहिँ दामी लाग्छ।
यस्तो समय पनि। हजुर हजुर, यहाँ दामी लाग्छ। हजुर ल देख्यो भने उता चट्ट होइन ट्रेन पनि आइरहेको छ। बाबा कस्तो लागिरहेछ त आजको घुमाइ?
हजुर, रमाइलो लागेको छ, रमाइलो छ।
रमाइलो छ? ल
लैजाऊँ न त खै सबै
ल, अनि तिम्रो चाहिँ भिजिट कस्तो हुँदैछ त? ल भन त एकचोटि।
भिजिट भनेपछि त्यसै रमाइलो हुन्छ नि हौ।
त्यसै रमाइलो हुन्छ? त्यसो भए ल
तर रमाइलो माथि मौसमले पनि साथ दिएको छ आज चाहिँ एकदमै झन्।
मौसमले पनि साथ दिएको छ। पछि समरमा चाहिँ यहाँ चाहिँ सबै फेरि हरियो हुन्छ, सबै एकदम हरियो हुन्छ, अर्कै किसिमको माहौल हुन्छ। अहिले चाहिँ यस्तै छ। गाइस, अहिले चाहिँ म लन्डनको क्यानरी वार्फ भन्ने ठाउँमा छु। क्यानरी वार्फको ठाउँ पनि यसलाई चाहिँ फेरि क्यानाडा स्क्वायर भन्छ। अनि यहाँ चाहिँ एकदमै मौसमले पनि साथ दिइरहेको छ। यहाँको वस्तु स्थिति यस्तै छ, तपाईँहरूले प्रत्यक्ष देखि नै रहनु भएको छ होइन। विन्टरै भए पनि एकदमै रमाइलो भइरहेको छ होइन, घमाइलो भइरहेको छ। जे होस्, तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै गाइस, अब अर्को भिडियोमा भेटौँला। Thanks. ल ल बाबा,
हजुर, त्यो टुपीहरूको कुरा गर्नु नि।
पहिला आएको हो नि यहाँ त, तपाईँलाई थाहा छ?
हजुर, अलिअलि थाहा छ,
हजुर ल, अलिअलि थाहा भयो तपाईँलाई?
अलिअलि याद आयो।
आजभन्दा कहिले 2000 3 वर्ष अगाडि नै हो यहाँको, यहाँ कि 3 वर्ष कि पहिलाकोमा हो?
3 वर्ष, 3 वर्ष अगाडि, 3 वर्ष होइन, त्योभन्दा अगाडि होला।
एउटामा होला, अगाडिमा हो, 3 वर्ष अगाडि त होइन होला जस्तो लाग्यो। यहाँको स्थिति यस्तै छ अहिले। जे होस् यतिको ठिकै छ भन्नु पर्ला। मौसमले पनि साथ दिइरहेको छ, वेदर पनि राम्रै छ। आज हामी अलिकति भाग्यमानी छौँ। ल अहिलेको ल यस्तै छ है साथीहरू अहिलेको स्थिति। पछाडितिर मान्छे आफ्नै धुनमा होइन सुटिङ गर्ने सुटिङ गरिरहेको छ, आफ्नै के सुटिङ गरिरहेको छ भनेदेखि म मेरै तरिकाले सुटिङ गरिरहेको छु। कस्तो लाग्यो त गाइस युके हेरेको?
रमाइलो छ आज, धेरै रमाइलो, रमाइलो रमाइलो।
हजुर हजुर, ल बाबा कस्तो रहेछ त घुमाइ?
हजुर, एकदम खुसी, रमाइलो, एकदम रमाइलो छ, एकदम सबै फुल।
खुसी खुसी हो? रमाइलो हो सबै? ल लन्डनको सेन्ट्रल लन्डन र यहाँ के फरक लाग्यो? सेन्ट्रल लन्डनमा पहिला त अलिअलि त घुम्यो होइन,
पहिलाको बिर्सिसक्यो नि बिचराले।
बिर्सिसक्यो
त्यति बेला चाहिँ एक दिनको उमा हिँडेको
हतारमा भएर त्यस्तो।
यो चाहिँ क्राउडेड न क्राउडेड, यहाँ चाहिँ आनन्द रहेछ, यो पनि राम्रो लाग्यो।
क्राउडेड थियो त्यो होइन। यहाँ चाहिँ पिस छ। ल अनि यहाँ चाहिँ म्युजिक यस्तो खालको, म्युजिक अनुसारको यो ठाउँमा हिँड्नुपर्छ यस्तै होइन, यसो म्युजिक।
ल। हस्।
अब यहाँ माथि गएर चाहिँ हामी चट्ट खाजा खाने प्लान छ। दुईजना बस न ल, यहाँ माथि चाहिँ दुईजनालाई लगेर आज डेटिङ गर्नुपर्ने छ, दुईजनाले माथि लिएर गएर। ल यो ठाउँभित्र अथवा यो पुलभित्र पनि तपाईँहरूलाई म लिएर लानेछु, अथवा त्यहाँभित्र को दृश्य तपाईँहरूलाई देखाउनेछु, त्यहाँभित्र कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् यहाँ वरिपरि यस्तै छ। It is a cool place. Thank you very much. A thank you so much. र अब साली भेटाएर हेर्नु नि त साली, हाम्रो पुल कस्तो लाग्यो? आकाशे पुल।
दामी दामी दामी।
ल झिलिमिली छ होइन? अहिले चाहिँ यहाँ त्यति बले, यता साइडको बलेको रहेछ।
पहिला बोल्थ्यो त, किनभने बोल्थ्यो।
सबै बलेको थियो, आज चाहिँ बलेको रहेछ होइन?
कहाँको बोल्थ्यो? यो सबै बोल्छ क्या?
बल्थ्यो।
उयो यहाँदेखि बल्छ नि।
ल
यस्तो यस्तो यहाँ छुनुपर्छ, अड्दैन।
हामी अहिले चाहिँ साथीहरू हेर्दा झिलिमिली छ, तर यो चाहिँ पुल हो है। हामी पुलमाथि चाहिँ ट्याक्क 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 हिँडिरहेको छौँ होइन। पुल चाहिँ यस्तै छ।
हजुर, यो कसले बनाएको त?
यो हजुर हर्क साम्पाङले बनाएको पुल यही हो।
हर्क साम्पाङले बनाएको।
गाइस तिमीहरूले भन्छ नि विकास
हजुर,
साफ सफाइ केही गरेन
गर्दैन गर्दैन केही गर्दैन भन्थ्यो नि, हर्क साम्पाङले बनाएको पुल यस्तो छ।
होइन, श्रमदान गर्नु आउनु
हामी श्रमदान गर्न आएको थियौँ, तर पुल बनिसकेको छ, त्यही भएर हामी
हाम्रो बाबाले पनि गर्नु भएको छ साउदा।
पुल बनिसकेकोले गर्दाखेरि हामी के अरे गर्दैनौँ श्रमदान चाहिँ। ल तपाईँहरूलाई चाहिँ क्यानरी व्हार्फको स्काई गार्डन भन्छ होइन, यहाँ त्यो स्काई गार्डनमाथि पनि तपाईँहरूलाई लाँदैछु, देखाउँदैछु। यस्तै छ। अहिले मेरो बाबा, मेरो साली, मेरो सोल्टिनी यता गइसकेको छ। ल यहाँ यस्तै छ। खै दुईजना? ए हजुर, यहाँ डान्स गर्ने गरेछ, म्युजिकल डान्सहरू भइरहेको रहेछ। एक किसिमको रमाइलो भइरहेको छ यहाँ। ल some kind of exercise हो कि के हो, के भइरहेको रहेछ यहाँ चाहिँ। ल बाबा हेर्नुहोस् है, ल स्काई गार्डन हेर्नुहोस् है। यहाँ अब पल्लो छेउसम्म त हामी पुग्न सकिँदैन होला, निकै लामो छ। त्यस कारणले गर्दाखेरि अलिकता मात्रै हिँडिन्छ। यहाँ दुईजना छ हिरोइनहरू, त्यो दुईजना हिरोइनलाई खोज्दै हिँडेको छु। हिरोइनहरू कहाँ गएर सुटिङ गरेको नि। ल यो जसले बनायो I think राम्रो बनायो। यहाँको व्यापारी व्यवसायी बिजनेसम्यानहरूलाई यसो माइन्ड फ्रेस बनाउने एउटा राम्रो आइडिया पनि हो। ल हेर्नु होइन, कस्तो लाग्यो त? फ्रेस छ होइन यो एरिया होइन? अब तल हेर सहर बजार तल होइन एकदमै कोलाहल, तर यहाँ चाहिँ अब बिल्डिङमाथि आएर पनि होइन चट्ट यसरी हरियाली होइन राम्रोसँग हेर्नु होइन, माइन्ड फ्रेस बनाउनु राम्रो छ होइन। ल चाहिँ यहाँ हेर्नुहोस्, थुप्रै मान्छेहरू आइरहेको छ, राम्रै मान्छे घुमिरहेको छ, हिँडिरहेको छ, दुई तिनवटा बाटोहरू छ। ल साथी हो, बिल्डिङमाथि पनि यसरी होइन बनाउँदा हुँदो रहेछ त, फ्रेस होइन। ल हेर्नुहोस् त, केरा पनि फलिरहेको छ। केरा त फलेको छ चाहिँ भन्नु मिल्दैन, केराको पनि बोट छ। युकेमा यही हो, यही ऊभित्र भएर मात्रै हो केरा भएको, नत्र भने यसरी हुँदैन। केराको बोटहरू देख्नुहुन्छ होइन, केराको बोट हो नि त यो। केरा नै हो यो होइन र? फल्दै केरा फल्दैछ? केरा फलिरहेछ नि। यो चाहिँ आकाशमा भए पनि माथि चाहिँ फेरि सिसा छ। सिसाले गर्दाखेरि गर्मीको कारणले गर्दाखेरि केराहरू यसरी फलिरहेको छ, उम्रिरहेको छ। नत्र भनेदेखि टेम्परेचर मिलाएन भनेदेखि जाडोमा चाहिँ हुँदैन, जाडो ठाउँमा चाहिँ केराहरू हुँदैन। त्यस कारणले गर्दा यहाँ चाहिँ यसो डेकोरेसनको लागि भए पनि यसो यसरी फल्छ है भनेर देखाउनुको लागि पनि यसरी चाहिँ बनाएको रहेछ है। ल
यो फल्नै त सक्दैन, ठुलो हुन सक्दैन।
अब हेरे धेरै फल्दैन, सानो किचुक्क भइसकेको छ। जस कोसिस चाहिँ गरेको छ।
यङ।
ल छ। फाइनल्ली हामीले चाहिँ क्यानरी व्हार्फको अब एरिया चाहिँ घुमिसकेका छौँ। अब हामी चाहिँ लन्डन O2तिर जान्छौँ। O2तिर गएर चाहिँ त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई म देखाउने छु। अब मोटामोटी टाइम पनि भइसकेको छ, त्यस कारणले गर्दा धेरै टाइम छैन गाइस। त्यस कारणले गर्दा let's see in the O2 Arena. Okay, thanks, bye bye. नेपालको बहुचर्चित गायिका सलोनी राई चाहिँ अब यो O2 एरिनामा कन्सर्ट गर्नेवाला छन्।
कन्सर्ट गर्न आउँदैछ है।
त्यो भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ रेकीमा अथवा हेर्नुमा कस्तो छ के छ भनेर जाँदैछौँ।
बबाल हुनेवाला छ।
हाम्रो गायिकाजीको म्यानेजर म हो, त्यस कारणले गर्दाखेरि तपाईँलाई के चाहियो,
के चाहियो?
कस्तो खालको चाहियो स्टेज मलाई भन्नु होला। त्यहाँ कुनै कम्प्लेन छ भने भन्नु होला।
ओके हजुर, त्यो त अवश्य भनिहाल्छु नि, भन्नु पर्यो नि।
ल हामी चाहिँ O2 एरिनाको परिसरमा आएर अब हिँड्दैछौँ। यो ठाउँमा चाहिँ संसारको एकदमै बहुचर्चित गायक गायिकाहरू आएर यहाँ पर्फर्मेन्स गर्छ। अनि यो O2 एरिनाको क्यापासिटी चाहिँ तपाईँलाई एकछिनमा भन्छु म हेरेर। एक्ज्याक्टली मैले कति हो भनेर थाहा बिर्सिसकेँ, भर्खरै हेरेँ मैले। अनि यो O2 एरिनाको क्यापासिटी चाहिँ कति हजार रहेछ भनेर हेर्नुहुन्छ भने यहाँ चाहिँ अहिले तपाईँहरूले देख्नुहुन्छ 20,000 मान्छे चाहिँ यहाँभित्र पसेर कन्सर्ट हेर्नु सक्दो रहेछ है। ल, 20,000 रहेछ हजुर, रहेछ। 20,000 मान्छे त उतार्नु सक्छौ त तिमीले?
उतार्नु पर्यो नि हौ।
20,000 मान्छेलाई चाहिँ होइन इन्टरटेनमेन्ट गर्नु दिनु सक्छौ त? ल बाबा, लु भन्नुहोस्, छोरीले पछि यो कन्सर्ट गर्ने घरमा कन्सर्ट गर्ला जस्तो छ त?
यो त पक्कै मलाई त 98% छ जस्तो लाग्छ।
98% गर्छ जस्तो लाग्छ तपाईँलाई होइन? अनि छोरीले कन्सर्ट गर्यो भने तपाईँ हेर्न आउनुहुन्छ भने आउनु न।
आउँछु नि, किन त्यो त एकदमै स्योरली।
हजुर, स्योरली होइन। अब स्पेनबाट आउनुपर्ने हुन्छ तपाईँ, निकै महँगो टिकट हुन्छ। टिकट नै यहाँ चाहिँ तपाईँको लगभग 150 पर्छ एउटा टिकटको। 150 200 रुपियाँ हुन्छ। गर्दाखेरि तपाईँ स्पेनबाट आउँदाखेरि 200 यतापट्टि गर्दा जस एउटा टिकटको दाम चाहिँ 500 रुपियाँ पर्ने रहेछ है। छोरीको कन्सर्ट हेर्नुलाई चाहिँ बाबा स्पेनबाट आउने हेर्नु आउनेवाला छ। अनि नेपालको महागायिका सलोनीलाई पनि अग्रिम शुभकामना, यो एरिनामा छिटै कार्यक्रम गर्न सफल हुनु अनि म पनि यसको म्यानेजर हुन पाऊँ। Thank you. ल, फाइनली म चाहिँ O2 एरिनाभित्र पस्दैछु। अहिले चाहिँ यहाँभित्र, हेलो, thank you. अनि पसेर चाहिँ यहाँ चाहिँ यहाँको टिकट काट्ने ठाउँहरू होइन, अब यहाँको रिसेप्सनहरू तपाईँहरूलाई देखाइरहनु गइरहेको छु। यहाँ चाहिँ एकदमै यस्तो छ, रमाइलो छ। लु हेर्नु, यो चाहिँ रिसेप्सन मात्रै हो अथवा यो भित्रको हलभित्रको दृश्य हो। यो मेन कार्यक्रम गर्ने घर चाहिँ होइन, यो भित्र छ। अझै उता पछाडि the O2 arena भन्छ, त्यहाँदेखि उता चाहिँ हो। अब यसको वरिपरि चाहिँ तपाईँले ठुलो सपिङ सेन्टरहरू देख्नु सक्नुहुन्छ। जस्तै यता पनि तपाईँले हेर्नुहुन्छ भने सपिङ सेन्टर जाने बाटो हो उता। अनि यता पनि हेर्नुहुन्छ भने सपिङ सेन्टर छ। निकै घुइँचो छ, निकै मान्छे जताततै छ। यस्तै छ प्रोग्राम हुने घर चाहिँ, ठाउँ चाहिँ यस्तै छ। Fly with world best airlines Qatar Airways पनि भनेर भनेको छ। O2 arena entrance चाहिँ यहाँ हो, यिनीहरू नै हो। ल, झिलिमिली छ बाबा, घुमघाम रमाइलो हुँदैछ। पहिला आउनुभएको नि होइन? ल सबै ल अब के अरे, यदि सलोनीले यो ठाउँमा कार्यक्रम भयो गर्नु सक्यो भने आउने कि नआउने? अफकोर्स स्पेनबाट त टाढो छ नि त, हुन्छ त। आउने हो। यो क्यापासिटी, यो हलको क्यापासिटी चाहिँ 20,000 रहेछ होइन। अब हामी त्यो भित्र चाहिँ पस्दैनौँ, तर वरिपरिको दृश्यहरू चाहिँ घुम्छौँ। ल ल ल, अब यता जान्छ। ओके, लन्डन O2 एरिनाको बाहिरपट्टिको भागहरू चाहिँ यस्तो छ। र त यो वरिपरि छ, ठुलो एरिया छ। यो पुरा चक्कर लगायो भने चाहिँ मोटामोटी आधी घन्टा लाग्छ। दोकान मात्रै भिजिट गर्दै हिँड्यो भने चाहिँ, अथवा दोकानहरू प्रत्येक दोकानलाई भिजिट गर्दै हिँड्यो भने चाहिँ अवश्य पनि 1 घन्टा प्लसै लाग्छ। तर हामी नर्मल दायाँ बायाँ हेर्दै हिँड्यो भने चाहिँ आधी घन्टा लाग्छ। त्यसै भए के हो? कति बज्यो अहिले? अनि के त 1 घन्टा पुगिहाल्छ? 5 बजीमा के? ल, सपिङ पनि गर्ने कि त्यति घुम्ने मात्रै हो? विन्डो सपिङ मात्रै गर्दा त पाप लाग्छ है। यत्रो आफै त के त किन्नु पऱ्यो नि त। अरे काम गरेपछि त आफै किन्ने हो नि त, आफै काम गर्ने। ल ल, फाइनल्ली एक चक्कर लाउने हाम्रो के भन्ने प्लान भयो। सबैले हेरौँ हेरौँ जाउँ जाउँ हेरौँ भन्ने भन्नेछ। अब हामी हेलो बडी एक चक्कर चाहिँ लाउँछौँ। अब सामान पाइहाल्यो भने किन्ने पनि प्लान छ। मैले चाहिँ एउटा हल्का एउटा जुत्ता किन्नु मन परेको छ, त्यस कारणले गर्दाखेरि जुत्ता पाइहाल्यो भने चाहिँ हानी पनि हाल्छु। ल स्कोप्स। ल तलतिर चाहिँ यस्तो छ। ल हेर्नुहुन्छ भने यो O2 एरिनाभित्रको तपाईँहरूलाई दृश्यहरू देखाउँदैछु। कन्सर्ट हुने हल चाहिँ उता हो, फेरि उ त्यो पल्लोतिर हो। ल हामी चाहिँ मात्रै आधी चाहिँ घुमिसक्यो, मोटामोटी रात पनि भइसक्यो। अब चाहिँ हामी लाग्नेवाला छौँ। ल यो साइड चाहिँ खाने र ड्रिङ्कहरूको रहेछ। नान्डो सान्डो के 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 म्युजिक स्युजिक है, डान्सहरू भित्र गएर चट्टा खानेकुरा होइन, बोतल बार। ओहो ल यहाँभित्र बसेर चाहिँ हामीले भक्कु रमाइलो गर्न सकिन्छ। पस्ने यहाँभित्र नपस्ने? ल स्लिम चिकन गरे यहाँ है, स्लिम चिकन के के हो, फ्याट चिकन के हो यहाँ चाहिँ, आक्स इटालियन, आक्स इटालियन गरे यो चाहिँ। ल यहाँ चाहिँ पुरा खाने ठाउँ रहेछ। के के हो के के हो, फ्राइडेज है। आम्बो ल go big or go home गरे, go big or go home. ल ल यो चाहिँ खाने ठाउँ है साथी हो। तपाईँहरू यहाँ आएपछि कन्सर्ट हेरिसकेपछि होइन यसरी खानु पनि पाउनुहुन्छ, खाने ठाउँ छ। अनि यहाँ चाहिँ सिनेमा, ओके यहाँ चाहिँ सिनेमा पनि चल्छ ल। ओए उता सिनेमा पनि चलिरहेको रहेछ। ल यो चाहिँ यो ठाउँमा चाहिँ मेरो फिल्म पछि चलाउनेवाला छु है, म हिरो हुन्छु। गाइस यहाँ चाहिँ फिल्म हल हो, यहाँ फिल्म हल पनि सो हुन्छ। त्यस्तै गरेर ल हामी चाहिँ यो O2 एरिनाको बाहिर बाहिरपट्टिको भ्यू तपाईँहरूलाई देखाइरहेको छु होइन। भित्रपट्टि चाहिँ अब म्युजिक कन्सर्ट हुन्छ भने चाहिँ, कन्सर्टहरू हुन्छ भने चाहिँ बाहिर चाहिँ यसरी सपिङ गर्ने, खाने, डुल्ने, हिँड्ने है यस्तो हुन्छ होला। हेर्नुहोस् एकदम घुइँचो छ आज। अब खै यहाँ म्युजिकल प्रोग्राम छ कि के छ, तर धेरै व्यस्त छ हेर्दाखेरि चाहिँ। आज यहाँ सम काइन्ड अफ कन्सर्ट छ, त्यो भएर चाहिँ मान्छेहरू चाहिँ भित्र पसिरहेको छ, क्युमा बसिरहेको छ मान्छेहरू। छ जस्तो लागेको थियो, त्यो भएर हुने रहेछ। त्यही भएर मान्छेहरूको चलपल निकै धेरै छ। जे होस् निकै नै व्यस्त छ यो ठाउँ अहिले हेर्दाखेरि। ल फाइनली हामीले एक चक्कर लगाइसक्यौँ। अघि उ त्यो पहेँलो दुलोबाट हामी उता छिरेको थियौँ भने चाहिँ अहिले चाहिँ एक चक्कर लगाएको अन्त्य गर्दैछु भन्दै गाइस अब म यो भिडियोबाट यहीँबाट अन्त्य हुन चाहन्छु। अब अर्को भिडियोमा भेटौँला भन्दै गाइस म तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा तपाईँहरूले मेरो च्यानललाई होइन लाइक गर्नुभएको छैन भने please guys subscribe, like and support. तपाईँहरूको one support is my Big motivation, guys. I want you guys to be my motivator. भन्दै I want to say goodbye to everyone. See you on next video. Bye bye.